भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा अनि पार्टीका अन्य शीर्षस्थ नेताहरूले आज दार्जीलिङ नगरपालिकाको वार्ड नम्बर 21 का उम्मेद्वार रत्ना लामाको समर्थनमा चुनावी प्रचार प्रसार अभियान चलाएका छन्। प्रचार प्रसार अभियानको समय उम्मेद्वार रत्ना लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै उनको चुनावी प्रचार प्रसार अभियान बारे विस्तृत रूपमा जानकारी गराएकी छन्।
र सम्पूर्णलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु।
हरियो भइहाल्यो, लाउनुहुन्छ है दादालाई। सर, सर, यता आउनुहोस् न, यहाँ लगाइदिनुहुन्छ ल। ल, ल सर, ल सर।
राम्रो छ है, भोटाले तातो हुन्छ ल अब।
रमेश भाइ।
लु,
नमस्कार है। आजको जुन त्यो कार्यक्रम थियो नि तपाईँहरूको है, त्यो वार्ड भ्रमणको है, त्यो अलिकति जानकारी दिनुहोस् न।
यहाँ आज हाम्रो वार्डको भ्रमणमा अनित थापा सर आउनुभएको थियो होइन, भोटको चुनावको लागि हाम्रो वार्डवासीलाई प्रायः सबैलाई भेट्नुभयो उहाँले। अनि वार्डमा हाम्रो कतिवटा प्रब्लमहरू पनि उहाँले हेर्नुभयो, देख्नुभयो। अन्त गाउँमा हाम्रो सबैजना अब गाउँको सबै प्रायः सबैजनाले नै उहाँ आउनुभएको देखेर सबैजना खुसी हुनुभयो। कतिवटा हामीले उहाँलाई समाजको विषयमा, गाउँको वार्डको विषयमा हामीले कुरा पनि राख्नु पायौँ। अब उहाँले सब हेरिदिनु भएको छ, बुझिदिनु भएको छ होइन। अन्त मेरो यहाँ गाउँ समाजको प्रेसिडेन्ट दाजुले पनि उहाँलाई एक दुई शब्द समाजकै विषयमा राख्नु भएको छ।
अनि आज यो घुम्दा है पब्लिकको रियाक्सन चाहिँ कस्तो थियो होला, कस्तो अनुभव भयो?
हाम्रो यो वार्डमा चाहिँ एकदमै राम्रो हामीले उयो पायौँ। प्रत्येक घरबाटै हामीले यो भोटको निम्ति अब हामीले भोट माग्नुको निम्ति हामीले यसरी बोलाउँदाखेरि सबैजना निस्केर हामीलाई सहयोग गर्नुभएको छ आज।
अनि तपाईँको जितप्रति कति आशावादी हुनुहुन्छ?
अब जित त अब जतिसक्दो आशै लाग्छ, आशै लागेको छ जतिसक्दो जित त मलाई। अब हेरौँ अब नतिजाको अब फल कस्तो हुन्छ होइन।
हजुर, अन्तमा केही सन्देश दिन चाहनुहुन्छ वार्डवासीलाई?
अन्तमा अब सबै मेरो वार्डवासीलाई त्यही भन्न चाहन्छु कि 27 तारिकको आउने दिनमा चाहिँ सबैजनाले अब एकजुट भएर यो ड्रमको चिन्हमा भोट दिनु भएर मलाई विजय तुल्याउनु भयो भने चाहिँ वार्डको निम्ति म केही गर्छु। मैले अब अनित थापा सरलाई पनि मैले पर्सनली कतिवटा वार्डकै विषयमा मैले कुरा राखेको छु। त्यही कारण अब मेरो वार्डको सम्पूर्ण वार्डवासीले नै मलाई यो ड्रमको चिन्हमा भोट दिनु भएर विजय तुल्याउनु भयो भने चाहिँ अब कतिवटा कुरा चाहिँ राम्रो हुन्छ होला हाम्रो वार्डमा जस्तो मलाई लाग्छ।